लडाइदिइहाल्यो त। यस्तो सजिलो।
अनि ऊ राइडर भनेर चाहिँ कसले भने मलाई एकचोटि भनौँ त।
सिधै गइदियो। ल ब्रदर, ल म गोमन राइड है त। ल केटाले फेरि यो बाइक नै लडाउनु भइसक्यो त यार।
बाइक उठाउन आउला भन्दा क्यामेरा निकाल्यो।
हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। स्वागत चाहिँ म यहाँ साथीलाई लिन आइरहेको छु। साथीलाई लिएर त्यस पछाडि हामी टक्क केटाहरूलाई भेटेर अनि सर राइडमा जाँदैछौँ है त। अब चाहिँ म यहाँ साथीलाई कुर्छु होइन, कता हुन्छ। हेलो साथीहरू, अब साथीलाई बोलाएँ मैले होइन, यहाँ अगाडि आइसकेको छ साथी। ल ल बसौँ बसौँ, हामी यताबाट माथि हुँदै जाऊँ ल। प्रेमलाई मैले उता बोलाइसकेको छु होइन। आज चाहिँ पानी पर्ला जस्तो सिजन मौसम छ है। अब तैपनि यसो राइड हान्ने भनेर केटाहरू जङ्गिरहेछन्। राइड हान्न चाहिँ अब मिल्छ कि मिल्दैन अहिले लेसी होइन। यहाँबाट यस्तो दामी भ्यू देख्न सकिन्छ है। गोठाटार फन पार्क भयो यो चाहिँ होइन। अनि उता माथि चाहिँ कृष्ण मन्दिर भइहाल्यो, त्यो भन्छ लप डाँडा। त्यहाँ चाहिँ मेला लागिरहेछ होइन, केटाहरू सब आएर रमाइलो गर्ने होला। अनि अहिले चाहिँ हामी जाने भनेको ऊ त्यहाँ हो भने। ल यहाँ स्काउटको टोलीहरू छ एकदमै दामी होइन, नानी सानो सानो नानी बाबुहरू है। ल गाइजहरू, अब चाहिँ हामी यहाँ एकैछिन केटाहरूलाई कुर्छौँ होइन। अनि केटाहरू आइसके पछाडि चाहिँ अनि टक्क लाएर अनि हामी चाहिँ सबैजना राइड हान्न जान्छौँ। उसको नाम चाहिँ भाइ सरुणलाई भाइलाई। अब हामी जानु होइन। ल अब हामी चाहिँ होइन सबजना रेडी भयो। यो दुईजना बाइक हो होइन, अर्को एउटा साथी चाहिँ त्यहाँ आउँदैछ। अब हामी चाहिँ सुन्दरजल जाँदैछौँ गाइजहरू है। आज त दह्रो दह्रो राइडरहरू छ, मजा आउनेवाला छ गाइजहरू। अब हामी चाहिँ तेल हालेर जानुपर्ने हुन्छ होइन, 500को ल त। अब चाहिँ हामी होइन राइडको लागि निस्क्यौँ। केटाहरू त अगाडि कुरेर बसिरहेको छ, अनि एउटा साथी चाहिँ पछाडि आउँदैछ। गाडीले फेरि आज भोलि होइन लास्ट पेल दिन थालेको क्या, ल लास्टै पेल्छन् है बाइकरहरूले त, लास्टै हेपिरहेको हुन्छ। अनिखेर त्यहाँ हुन्छ क्या आज भोलि। हाम्रो मेन राइडर चाहिँ यहाँ है बाबासँग। प्रेमलाई चाहिँ अलिकति टाँसेर बस्यो हुन्थ्यो, फेरि हुतिन्छ त त्यो त। बाबा चलाइरहेको छ बाइक होइन, हामी पनि कुदाउनेवालामा छौँ। गरिसक्यो राइड। आज चाहिँ हाम्रो राइडर लास्ट एग्रेसिभ रहेछ है, बब्बा कुदाइरह। हामी पनि कुदाइदिउँ होइन, के छ र। केटाहरू लास्ट एग्रेसिभ रहेछ यार, कुकुरले चाहिँ मार्छ होला फेरि। लास्ट आज रमाइलो हुनेवाला छ गाइजहरू। मेरो साउन्ड चाहिँ अलिकति क्यार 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 आउँछ होइन, अब त्यसलाई चाहिँ मिलाउँछु चाँडै नै। तर यहाँ हाम्रो साथीको चाहिँ है क्यामेरा सेटअप बिग्रिएको रहेछ। अनि अब हामी चाहिँ अब चाहिँ राइडको लागि सबजना रेडी भयो है, बबाल मजा आउनेछ। स्टे ट्युन गाइज, हामी चाहिँ सुन्दरजलतिर जाँदैछौँ। बबाल बबाल मजा आउनेछ। अगाडिको हाम्रो राइडर एक नम्बरको एक खल्लास। प्रेमको साथै दामी भयो। धेरै एग्रेसिभ हुनु भएन होइन, किनकि आफ्नो साइड हेरेर जाउँ, अब फेरि गल्ती भने आफ्नै गल्ती हुन्छ। खतरा कुदाउँछन् त्यहाँ केटाहरू। म चाहिँ अब होइन पछाडि सरको क्यामेरा निकाल्नको लागि भए पनि पछाडि पछाडि चलाइरहेको छु। र गाइजहरू अहिले हामी गोकर्ण होइन, यो चाहिँ गोकर्ण मन्दिर। राइडर होइन, हाम्रो राइडर भित्रीमा चाहिँ बक्समा कुदेर त्यो बाइक नै कुदाउने बाइक हो नि त, गएर कुदाइहाल्छ। हाम्रो भनेको त्यही हो। केटा एग्रेसिभ पाराले चलाउँदो रहेछ होइन।
अगाडि हजुर अलमोस्ट बाइक यार।
यिनीहरू त यार लास्टै हो यार।
त्यो केटाको एडभेन्चर होइन आफ्नो भाइ।
म नै गइदिउँ यसलाई टपेर गइदियो है हामी पनि। भेट्यो भेट्यो, यहीँ रहेछ सबैजना त्यो। गाइज फाइनल्ली हामी चाहिँ एकदमै अफ रोडमा आइपुग्यौँ। केटाहरू लास्ट वाइल्ड कुदाउने यार, भेट्दै नभेट्ने अरे यो उसलाई चाहिँ। ल यार धन्नै कुखुरा गएको के गरेर कुदाउँदा है त गाडी। खाल्डो खै खाल्डो खाल्डो माछाले।
यहाँ त यहाँ क्याप झरेको थियो त हाम्रो नेपालको क्याप लगाएको थियो त, मैले झरेको थियो त।
कहिले पहिला पहिला त्यो ए होन्डा साइडमा आएको होला
अँ, एक्सपोर्टको क्याप। अँ।
केटाहरूलाई। जे होस् खाल्डोमा चाहिँ भेटिन्छ, अरू ठाउँमा नभेटिने होइन। हजुर चाहिँ अँ देखेको बब्बाल मजा आइरहेछ होइन। धेरै सुताउनु नि हुँदैन थाहा छ, त्यो लडिहाल्यो भने तनाव हुन्छ। प्रेमको त कसरी थाहा त गयो होला। आइया यार फेरि पछाडि समय बसिरहेछ। गाइसहरू लास्ट वाइल्ड कुदेर हामी होइन सुन्दरचौरको तल्लोको पार्ट आयो, एकछिन रेस्ट हान्यौँ। अब चाहिँ यहाँ दोस्त चाहिँ पर राइड हानेर आउँछ। हाम्रो अर्को साथी चाहिँ उता छ त पारि, के ऊ जान्ला हो सिधै के आउँछ अहिले?
यत्तिकै सिकेको यार, सिकाउँछ चाहिँ अहिले यहाँ सुन्दा।
अहिले सिकाउँछ है अहिले।
एउटा भाइलाई बोलाइरहेको छु मैले, प्रो बनाएको छु।
बबाल बबाल दामी। ल
एउटा भाइ बोलाइरहेको छु, त्यसले खतरा हान्छ।
अहिले आउँछ ल। ल
A few moments later.
ल भाइ खिचिरहेको
सेट यार दोस्तले लास्ट लडाइदिइहाल्यो त।
कि त मैले त्यही
फेरि कहाँ लडायो हेर न, यस्तो यस्तो सजिलो ठाउँमा क्या फेरि। ल यस्तो सजिलो ठाउँमा
मलाई पुलिसले भ्यावै लाग्छ क्या।
उठाउँ उठाउँ ल गाइजहरू ल।
यता यता देखाऊ है भाइ। फाइनल्ली जय भगवान। ल हेल्प हानौँ, हेल्प हानौँ ल।
अरे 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 अरे
मेरो चाहिँ लुगा यस्तो भयो क्या होइन, मैले स्लो गरेँ बाइक होइन, स्लो गरेपछि बाइक पछाडिको बाइक ब्रेक थिचेको थिचेँ भयो क्या।
सानो एउटा ट्रायल हो अङ्कल। बाइक त गरिहाल त, यहाँबाट तिमीहरू गइहाल त, यहाँबाट गइहाल।
ल त ल हुन्छ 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 त हुन्छ।
यहाँ तिमीहरू जान्ने छौ, नजान्ने मान्छे नि हिँडिरहेको हुन्छ यहाँ, जो पनि हिँड्यो होला।
हो
यता हिँड्ने मान्छे हुन्छ नि, यताउति हुन्छ, लाग्छ बिस्तारो चलाउनु पर्छ क्या, त्यसरी हुँदैन।
तिमीहरूलाई हेरेर मान्छे आत्तिएला ओर्ला। अघि नै मैले कुरा गर्छु भन्न आँटेको थिएँ, अहिले पुलिस आयो भने समात्छ, यो बाटो पुलिसले यो स्टन्ट सिस्टम देखाउने समातिरहेको छ जतिखेर पनि।
गइहाल्नु
अनि ऊ राइडर भनेर चाहिँ कसले भने मलाई एकचोटि भनौँ त, ऊ राइडर भनेर कसले भने?
मैले भनेको
तिमी राइडर भएर खेतमा किन खसाले त?
अब खस्यो त के गर्नु त, खास यो मेरो बाइक होइन क्या।
तिमी पनि आफू कन्फिडेन्ट रहेछौ त, यस्तो बिजी रोडमा किन चलाइरहेको छौ क्या? तिमी आफू कन्फिडेन्ट नभएर खसाले त हो नि, यो बिजी रोडमा किन चलाइरहेको छौ भने चाहिँ तिमीलाई असर पर्ला नपर्ला होइन, पुलिसले आउला समात्ला के गर्ला कसो गर्ला, बरु तिमी नचलाऊ क्या यहाँ चाहिँ।
गइहालौँ ल,
लडेको त हामी उहाँबाटै देखिरहेको थियो क्या, तिमी लडेको त।
सिधै गइदियो है।
अँ सिधै उता पल्टेर यता गइदियो है।
ए यहाँ
अनि कसले जित्यो रेस?
अब भित्रीले जितिहाल्यो नि, भित्रीले जितिहाल्यो नि।
कहाँ जित्यो?
ल ब्रदर, ल म गोमन राइड्स है त।
खासै उसले त्यति धेरै तिमीले प्रेसर लिनै पर्दैन थियो, धेरै धेरै पछाडि थियो क्या भित्री।
ल
होइन, मैले पछाडि हेर्दाखेरि बाइक गएको क्या, मलाई त्यो नानी
बाइकको हालत देख्न सकिन्छ होइन। लास्ट ब्रो लडा कि ब्रो लडा।
म त उठाइदिएको नि हेल्पर, तर मलाई म लडा जस्तै देखिरह।
ल हाम्रो दोस्तले चाहिँ यहाँ होइन स्टन्ट हान्दैछ, बास खतरा हो खतरा हो।
ठिक छ, एक दुई।
'Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see I will outwork you, turn you to an enemy, hurt you so bad that you're gonna need some therapy. I got the motherfucking recipe. I've been cooking up hits, I'ma leave a legacy. You'll be looking small when you're standing right next to me. I'm 5'10", bitch, but I'm 10 feet mentally.
'Cause I don't give a fuck what you say.
ल गाइजहरू म अब भित्री चलाउँदैछु होइन।
Never stop, I'll get it if I want it. Gotta make to myself a promise, I won't quit, keep going till I got it. I won't give up.
Guys अब हामी चाहिँ यहाँ टक्क बाइक सफा गर्न आयौँ, एकछिन सफा गर्छौँ अनि जान्छौँ। हाम्रो दोस्त चाहिँ उता स्टन्ट हान्दैछ, आफूलाई त स्टन्ट नै हान्न आउँदैन गाइजहरू, त्यही भएर बिस्तारै हो होइन। आफू चाहिँ डराइ डराइ चलाउनु पऱ्यो। खोइ बबाल मजा आउँदैछ गाइजहरू, बबाल मजा आउने होइन। आफू त नयाँ राइडर पऱ्यो है, त्यही भएर पनि डराउनु पर्छ क्या। ल बाबा केटाले फेरि यो बाइक नै लडाउनु भ्याइसकेछ यार।
अनि नयाँ बाइक रहेछ त यार यो।
नयाँ बाइक अँ ड्युल च्यानल एक स्टपै हान्नु पऱ्यो।
एबिएस हो।
के उडाउँदाखेरि कि घुमाउँदाखेरि? यहाँ स्क्र्याच पहिले थियो।
त्यो पहिल्यै थियो।
ल गाइज है, अलिक राइड चाहिँ सेफ गर्नु पऱ्यो होइन।
नि त उल्टोमा। अनि म बाइक उठाउन आउला भन्दा क्यामेरा निकालेर।
गाइजहरू मेरो बाइक चाहिँ अब सफा भयो होइन। ल गाइजहरू अब चाहिँ हामी सुन्दरजलबाट फर्केर अब तारैभिर जाँदैछौँ होइन। सुन्दरजल मेन त्यो खोलाहरू भएको ठाउँमा चाहिँ गएनौँ, किनकि बिचबाटै अब हामी तारैभिर जाने प्लान आयो। अब त्यही स्टन्टहरू हान्ने केटाहरू होइन, म पनि त्यही स्टन्टको यसो भिडियो हालिदिन्छु।
त्यो छोरी यार क्यामेरा दिनु पर्दैन बाबाले सरेले।
We have 5 bikes. दामी दामी। ल सब केटाहरू हामी चाहिँ अब आइपुग्यौँ गोकर्णको डाँडा। अब यहाँबाट चाहिँ हामी सिधा भाइरल डाँडामा जाँदैछौँ। भाइरल डाँडामा गएर चाहिँ केटाहरूले होइन हल्का फुल्का रेस हान्छ, अनि यता रेस प्लस हल्का फुल्का स्टन्टहरू देखाउँछ है। गाइजहरू हामीलाई छोडेर कहाँ पुगिसक्यो होइन, हामी चाहिँ अब यहीँ छौँ भने यहीँ पो रहेछन्। 5जना छौँ हामी राइडर है, बवाल मजा आउनेवाला छ। अब मसँग फुटेज ब्याट्रीहरू सबै डाउन भएको अवस्था, अब चाहिँ फाइनल स्टन्टहरू मात्रै खिचिन्छ होइन, त्यस पछाडि भइहाल्यो। हँ खोइ दामी दामी। हाम्रो भित्री राइडरहरू दुईजना हुनुहुन्छ होइन, अनि एउटा एभेन्जर राइडर हुनुहुन्छ, अनि अर्को भनेको चाहिँ NS 200। म चाहिँ अपाचे 160मा छु गाइज। केटाहरू कहाँ गयो कहाँ गयो यार?
हामी लडाउने यार, यसभन्दा हामी लड्ने उल्टा भइरहेको।
गाइजहरू अब चाहिँ हामी चाहिँ फर्किनेवालामा छौँ सबजना होइन। मजाले यसो राइड हाने खिचेँ, मैले चाहिँ खिच्न अल्छी लागेर खिचेन, ठिक ठिकै हानेको थिएँ नि त, अनि त्यही भएको भएर अब चाहिँ हामी जाने। आइफोनबाट हाने राम्रो आउँछ, आइफोनबाट अलि ऊ के अरे स्टेबिलिटी बढी हुन्छ नि होइन। ल गाइजहरू अब हामी जानेवालामा छौँ। भित्री राइडरहरू जहिले हिरो है, अगाडि अगाडि गरेर बस्यो। हामी चाहिँ जाउँ ल दोस्तहरू। दोस्तहरू भित्री सरो चलाउँदैछन् होइन। अब आफू चाहिँ टक्क लगाएर पछाडि पछाडि होइन, अब चाहिँ ड्याङ ड्याङ हाँक्दै जाने हो कि। हाम्रो सरोज राइडर अगाडि होइन, भित्री साइडलाई पिलिपिली बाल्दै चलाइरहेछ। अनि सब राइडरहरू अगाडि, हाम्रो चारजना अनि म पछाडि टक्क खिच्दैछौँ। हामी चाहिँ अहिले झन्डा डाँडा आइपुग्यो, झन्डा पार्क होइन। ओ हिरो सामान बिलबुक बिलबुक त्यो अलिक मजा लगाउ न।
गोजी गोजी झर्न बिलबुक।
आज स्काउटहरू चाहिँ लास्ट यार जता पनि देखिरहेको छ होइन। आज खासमा के रहेछ, कताबाट जाने हो केटाहरू? यहाँ एकैछिन साइड लागौँ। हँ सबजना राइडर अब आफ्नो घर जाने थिए होइन। ल दोस्त ल ल है त, ल ल भेट्दै गरौँ ल।
भेट्दै गरौँला नि।
ल गाइजहरू अब दुईजना चाहिँ जाने भयो, अब हामी चाहिँ तलबाट जान्छ। ल अब हामी केटाहरू छुट्यौँ, अब हामी चाहिँ टक्क आफ्नो घर जाने हो अब चाहिँ। ल आज चाहिँ केटाहरूसँग लास्ट रमाइलो भयो होइन। अनि बिचमा टक्क यसो घुम्यौँ, त्यस पछाडि यसो हल्का सल्का राइड साइड हान्यो। अब चाहिँ हामी घर जाँदैछौँ। गाइजहरू एकदम सेफ राइड गर्नु होला। दिपेशले होइन अरूसँग नबसेर गल्ती गरे यार, अरूसँगको राइड एक्सपिरियन्स लिन पाउँथेन। मलाई फर्स्टमा यति हाँस उठेको थियो है प्रेमलाई मलाई देख्दाखेरि। अब हामी चाहिँ है हामी इन्डियन स्पोर्टमा आइपुगिसक्यौँ। अब हामी यहाँ फाइनल लास्टमा अब एउटा साथीलाई टक्कै बिदाई गर्छौँ भनेर हामी चाहिँ अब यहाँबाट छुट्टिन्छौँ। ल गाइजहरू आजको भ्लग चाहिँ यहीँसम्म। कृपया मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, अनि फेरि सेयर पनि गरिदिनु होला। अहिलेलाई चाहिँ क्लोज गर्न चाहन्छु।